दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर संसदमा विपक्षीको विरोध, वारपारको भिडन्त। राज्यसभाका सभापति रवि लामिछाने भारत प्रस्थान, उच्चस्तरीय भेटवार्ताको तयारी। दर्शकवृन्द, सीमाबारे जानकारी माग गर्दै राष्ट्रिय सभा बैठक पनि अवरुद्ध। प्रधानमन्त्री भ्रमण अभिव्यक्ति फिर्ता नलिएसम्म सदन अघि नबढाउन नेकपाको माग। प्रधानमन्त्रीको राजीनामा माग्दै एमालेको भयङ्कर विरोध प्रदर्शन। प्रधानमन्त्रीको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाइयोस्, ज्ञानबहादुर शाहीको भनाई। दर्शकवृन्द, बिजुलीमा लगाइएको भ्याट फिर्ता हुँदैन, स्वर्णिम वाग्ले। विद्युतमा भ्याटबारे प्रधानमन्त्री र अर्थमन्त्रीले तर्कमा कुलमानको काउन्टर। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सोमबारको प्रतिनिधि सभा बैठक विपक्षी दलहरू अवरोध कायमै रहेका छन्। प्रधानमन्त्री बालेन शाहले आइतबारको संसद बैठकमा नेपाल पनि भारतको भूमि अतिक्रमण गरेको अभिव्यक्ति दिएपछि विपक्षले विरोध गरेका छन्। उनीहरूले प्रधानमन्त्रीले माफी माग्नुपर्ने र प्रधानमन्त्री अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने माग राखेका छन्। अब के होला, के बालेन शाहले दिलान्त प्रधानमन्त्री पदबाट राजीनामा, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, यसै गरी राष्ट्रिय सभाको सांसदहरूले नेपाल भारत सीमा मिचेको सम्बन्धमा जानकारी माग गर्दै बैठक अवरुद्ध गरेका छन्। बैठक सुरुमै आएको समय माग गर्दै सांसद रञ्जित कर्णले आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै स्पष्ट पार्न माग गरेका छन्। सांसद कर्णपछि बोलेका सांसदहरू राजेन्द्र लक्ष्मी गैरी, रामकुमारी झाँक्री र तुलप्रसाद विश्वकर्माले पनि प्रधानमन्त्री सम्बोधनका सन्दर्भमा स्पष्ट पार्न माग गरेका छन्। आकेही समयपछि सांसदहरूले सो बारेमा सरकारले स्पष्ट पार्नुपर्ने माग गर्दै आसनबाट उभिएरै विरोध गरेका छन्। सांसदहरूको अवरोधपछि राष्ट्रिय सभा बैठक 20 मिनटका लागि स्थगित भएको छ। दर्शक पनि आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल भारत सीमाबारे प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन माग गर्दै नेकपा एमाले सोमबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिले देश र जनताको शिर निहुरिएकोले उक्त अभिव्यक्ति सच्याउन माग गर्दै एमाले काठमाडौँ जिल्ला कमिटीले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो। उनीहरूले सार्वभौम सदनबाट राष्ट्रविरोधी अभिव्यक्ति बन्द गरेर राष्ट्रियता हराएको मान्छे मुर्दाबाद, नेपालको सीमा रक्षा गर लगायतका नारा लगाएका थिए। साथै उनीहरूले प्रधानमन्त्रीले राष्ट्रघाती अभिव्यक्ति दिएको भन्दै राजीनामाको समेत माग गरेका छन्। नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेल नेपालमा भारतीय भूमि कतै पनि नमिचेको भन्दै प्रधानमन्त्रीले आफ्नै सीमाका बारेमा जानकारी नभएको बताएका छन्। उनले प्रधानमन्त्री संविधान नै उल्लेख नेपालको चुच्चे नक्सालाई नै चुनौती हुने गरी बोलेको उनले गरेका छन्। उनीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति नसचिएसम्म आफूहरूको आन्दोलन जारी रहने कडा चेतावनी दिएका छन् भने बालेन्द्र शाहको राजीनामा समेत मागेका छन्। दर्शक पनि आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट मार्फत बिजुलीमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याट सरकारले ठूलो आँटका साथ ल्याएको स्पष्ट पार्दै यो कुनै पनि हालतमा फिर्ता नहुने घोषणा गरेका छन्। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले सोमबार राजधानीमा आयोजना गरेको पोस्ट बजेट छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री वाग्ले राज्यको राजस्वको दायरा बढाउन र दिगो आर्थिक सुधारका लागि यो निर्णय लिएको बताएका हुन्। विद्युतमा भ्याट लगाउने विषय हचुवामा नभई दीर्घकालीन सोचका साथ आएको पनि उनको दावी रहेको छ। आगामी आएको बजेटमा 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तालाई कर लाग्ने व्यवस्थाको सर्वत्र आलोचना भइरहेको छ। अर्थमन्त्री वाग्लेले बजेटको बचाउ गर्दै आगामी साउन महिनादेखि नै अन्तिम उपभोक्तालाई अतिरिक्त मार नपर्ने गरी उपयुक्त विकल्प र विधि ल्याइने प्रतिबद्धता समेत जनाएका छन्। तर दर्शकवृन्द, नेता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले बिजुलीमा 5% मूल्य अभिवृद्धि कर लगाउँदा प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेको तर्क वास्तविक नभएको बताएका छन्। आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेटमा सरकारले 50% भन्दा बढी युनिट बिजुली खपत गर्ने उपभोक्तामाथि 5% भ्याट लाग्ने व्यवस्था छ। यस चर्को आलोचना भएपछि आइतबार पत्रकारहरूसँग कुराकानीमा अर्थमन्त्री वाग्ले थप उत्पादन र प्रसारण पूर्वाधार विस्तार गर्ने स्रोत व्यवस्थापनका लागि भ्याट लगाइएको भनेका थिए। हामीले 30,000देखि 35,000 मेगावाटसम्म विद्युत उत्पादन गर्ने लक्ष्य राखेका छौँ। ऊर्जा उत्पादन र प्रसारणमा मात्रै 85 अर्ब रुपियाँ बजेट विनियोजन गरेका छौँ। ऋण लिँदा पनि आलोचना हुन्छ, त्यसैले स्रोत जुटाउन वैकल्पिक उपाय आवश्यक छ उनले भनेका थिए। आइतबार विद्युतमा 5% भ्याटबारे प्रधानमन्त्री बालेन शाहले पनि रोस्टमबाट जवाब दिएका थिए। दर्शकवृन्द, उनले सबैले इन्डक्सन चुलो प्रयोग गर्न थालेको खण्डमा नेपालभरिकै ट्रान्समिटर र सब स्टेसन पड्किने बताउँदै त्यसको क्षमता वृद्धि गर्न जनताबाट पैसा उठाइएको बताएका थिए। घिसिङले भ्याट लगाउने निर्णय अन्तर्राष्ट्रिय अभ्यास, राष्ट्रिय ऊर्जा नीति तथा उपभोक्ता हित विपरीत रहेको बताएका छन्। अझ चिन्ताजनक पक्ष भनेको यस निर्णयको बचाउमा सम्माननीय प्रधानमन्त्री माननीय अर्थमन्त्रीबाट प्रस्तुत गरिएका तर्कहरू वर्तमान विद्युत प्रणालीको वास्तविक अवस्था, उपलब्ध पूर्वाधार तथा नेपालको ऊर्जा रूपान्तरण लक्ष्यसँग मेल नखानु हो उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर साई ज्ञानेन्द्रले प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमाबारे संसदमा दिएको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउन सभामुख डोल प्रसाद डिपी अर्यालसँग माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठक उनले नेपालले भारत जग्गा मिचेको प्रमाण पेश गर्न आग्रह गर्दै त्यसबारे प्रमाण नभए प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउन माग गरेका छन्। प्रधानमन्त्रीका तथ्य बिना बोलिएको अभिव्यक्ति रेकर्डबाट हटाउनका लागि अपिल गर्छु उनले भने। उनले प्रधानमन्त्रीले बोलेको विषय चिया चौतारीको गफ जस्तो नभएको टिप्पणी समेत गरेका छन्। दर्शकवृन्द, यसै गरी नेपाली कम्युनिस्ट पार्टी नेकपाले नेपाल भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्री भ्रामक अभिव्यक्ति फिर्ता नभएसम्म सदन अघि बढ्न नबढाउन माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा दलका तर्फबाट धारणा राख्दै नेकपा प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्री अभिव्यक्ति सीमा सम्बन्धी अज्ञानता मात्र नभएर राष्ट्रहित विपरीतको अभिव्यक्ति भएको बताएका छन्। सार्वभौम राष्ट्र प्रधानमन्त्री यसरी तथ्यहीन विषय बोल्नु गम्भीर गल्ती हो र परराष्ट्र मन्त्रालय प्रधानमन्त्रीको बचाउमा 10 गजको विषयलाई लिएर क्रस बोर्ड अकुपेन्सी भनेर झुटलाई तोडमरोड गर्नु अर्को गल्ती हो दुलालको भनाइरहेको छ। साथै उनले लिपुलेख क्षेत्रको 60,000 नेपाली भूमि भारत अधिग्रहण गरेको भन्दै उनले कुनै तथ्याङ्क बिनै नेपालले भारतीय भूमि मिचेको ठुलै तथ्याङ्क नभएको बताए। उनले गलत र भ्रामक अभिव्यक्ति फिर्ता नलिएसम्म सदन अघि नबढाउन आग्रह पनि गरेका छन्। त्यस्तै श्रम सचिव पार्टीका सांसद आर्यन राईले नेपालले भारतको भूमि मिचेको भनेर प्रधानमन्त्री दिएको अभिव्यक्तिबारे माफी नमागेसम्म संसद चल्न नसक्ने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सोमबार मध्याह्न भारत प्रस्थान गरेका छन्। उनी 5 दिने औपचारिक भ्रमणका लागि नयाँ दिल्ली गएका छन्। दर्शकवृन्द, लामिछानेसँग उनकी पत्नी निकिता पौडेल पनि भ्रमणमा सहभागी छन्। सरकार गठनपछि यो उनको पहिलो औपचारिक भारत भ्रमण हो। भ्रमण क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उच्चस्तरीय भेटवार्ता हुने अपेक्षा गरिएको छ। यद्यपि भेटको औपचारिक समय भने अझै तय भइसकेको छैन। भ्रमणलाई राजनीतिक वृत्तमा विशेष चासोका साथ हेरिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिबाट आफू लज्जित हुन परेको बताएका छन्। प्रतिनिधि बैठकमा राईले प्रधानमन्त्रीबाट यति कमजोर जवाबको अपेक्षा गरेर प्रश्न नगरेको बताएका छन्। मलाई हाम्रो प्रधानमन्त्रीज्यूले यति कमजोर मिथ्या र तथ्यहीन उत्तर दिनुहुन्छ भन्ने लाग्थ्यो भने, त्यो थाहा थियो भने मैले हिजो त्यो प्रश्न सोध्दिन थिएन राईले भने। आज मलाई आफैलाई लज्जास्पद अनुभूति भइरहेको पनि बताएका छन्। राईले प्रधानमन्त्री उक्त अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउँदै माफी माग्नुपर्ने माग गरेका छन्। आफ्नो पार्टी देश बचाउने शर्तमा आएकोले माग पुरा नभए संसद चल्न नदिने पनि उनले उल्लेख।